खुट्टा कमाएको डरले अम्बो। सो फाइनली गाइस एकदम मजा आइरहेको अवस्था।
त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात।
सब आमाहरू लिएर आएको हो। प्रायः यतिको उमेरमा गर्लफ्रेन्डसँग घुम्छन् होला, तर हामी चाहिँ आमाहरू लिएर आउने बानी छ हो नि। अर्काको आमा होइन फेरि आफ्नै आमाहरू नि फेरि हो त। ल न बदमास गरेको होइन। सो अल राइट गाइस, नमस्ते एभ्रीवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा र आज नयाँ भ्लग र आजको दिन रमाइलो दिन भन्दै गाइस आज पनि भ्लग सुरु गरिरहेको छु है। यतिको चाहिँ र त्यो आज भने चाहिँ हामी मरौघरतर्फ जाँदैछौँ है, र के कस्तो हुन्छ देखाउँछ हजुरलाई। युजली म मरौघरको कहिले खिच्दिनँ है, र हामी भने चाहिँ बिएस ब्रोको गाडीमा जाँदैछौँ स्विफ्टमा है, देख्न सक्नुहुन्छ हजुरले। अन्नु त कहाँ आएको? सनब्रोन आएको? लु कुदाउँदै गर्न। सो आजको कसो भन्दाखेरि यता माइजूजी, हेलो, यता अनमोल ब्रो हाई, यता मामाजी फेरि आमामा, यो हो नि त खास हाई चाहिँ यो हो नि त चाहिएको।
हाई हाई।
कि त जाने अनमोल? यता त खाना पकाउने ड्युटी छ आजदेखि, ठिकै छ बस्दै। र त्यो आज दिनभरि के के हुन्छ है हजुरलाई देखाउनेवाला छु, र रमाइलो हुन्छ जस्तो लागिरहेको छ है। मेबी भएछ भने उता घुम्ने पनि प्लान चाहिँ भएको छ, हेरौँ के कस्तो हुन्छ है त। र उहिले उहिले घाँस ल्याउँदा चाहिँ हामीले गुड लक फर्स्ट भन्थ्यौँ नि गाइस होइन, हजुरको लागि गुड लक लिएर आएको छु मैले है। हाम्रो बाबा हुनुहुन्छ उहाँ चाहिँ। सो वेल हामी भनेपछि अघि निस्किसकेको छौँ मरौघरबाट होइन। यस्तो दामी डेभलप भएको जग्गा रहेछ कमेरे होइन, देख्न सक्नुहुन्छ हजुरले, चरा बस्नु लागि राखेको रहेछ यस्तो जग्गाहरू। होमस्टे भइहाल्यो त्यतापट्टि। यहाँ घोडा कुदिरहेको छ अघि भर्खर कता गएको नि,
घोडा तल रेस
तर एकदम डेभलप भएको जग्गा रहेछ। कता आमा
घोडा तल रेस गर्नु लाग्यो,
रेस्ट गर्नु लाग्छ? मामाले पठाउनु भएको रेस्ट गर्नु।
रेस गर्नु लागिरहेको छ मैले।
अब कहाँ जाने हामी? कहाँ जाने घुम्नु?
अब घुम्नु तल चाँडो
चाँटार है, चाँटार पसेर कुद्नु।
यो गरममा
सो वेल फिलहाल भने हाम्रो टुरिस्ट आउनु भएको छ हो। यता हाम्रो ठुली आमा देखाउनु पाएको थिइनँ मैले भ्लगमा। अब भने तल गएर घुम्नु, र अब भने चाहिँ तल गएर घुम्नु पर्नेछ हो होइन माइजू?
हो त, घुम्नुपर्छ एकछिन भए पनि हो, रमचम गर्नुपर्छ नि आएको बेलामा, अरू बेला त गर्दैन, अरू भन्दैन भयो।
बोल्नु त माइजू अलिक। अरू अरू भन्नु नि,
अहिले त दिदीलाई ठुलो आमा।
ऊ त बोल्दैन मेरो किन? म त अब के त्यो गीत पनि बिर्सेछु।
म त अब रिसाउँछु, बोल्दै
बोल्दै बोल्दिनँ रुने मान्छेसँग दिल जोड ए खोल्दै खोल्दिनँ, हाँसु न हि गर्दै, हि गर्दै।
खोल्दै खोल्दिनँ।
सो फाइनली हामी आइसकेको छ हाम्रो बिटल भेली रिसोर्टमा है, बिटल भेली ट्री रिसोर्टमा। अलिक भन्नु बिर्सेछु, सब आमाहरू लिएर आएको हो। प्रायः यतिको उमेरमा गर्लफ्रेन्डसँग घुम्छन् होला, तर हामी चाहिँ आमाहरू लिएर आउने बानी छ हो नि। अर्काको आमा होइन फेरि आफ्नै आमाहरू नि फेरि हो त, फेरि यसो सोचेँ कि मैले अर्काको आमा चाहिँ होइन आफ्नै आमाहरू है। मामाहरू हुन्छ हाम्रो भाइहरू छ ब्रोहरू है। सो वेल आइसकेको छ हामी बिटल भेली रिसोर्टमा है। अघि पनि भनिरहेको थिएँ मैले, बिटल भेली ट्री रिसोर्टमा मजा मजाको जग्गा छ। यस्तो माथिपट्टि यत्रो अग्लो बनाएको रहेछ है। म चाहिँ फर्स्ट टाइम आएको थिइनँ भाइको कुरा। यहाँ अलिक बेसी आउने भनेको हाम्रो सदस्य यहाँ बेसी आउने भनेको कति खेप अरे?
दुई खेप मात्रै
दुई खेप मात्रै कलेज पढ्दाखेरि को नि है, पुरा धौँदै थियो भनेर सुनेको थिएँ त यता केटाहरू त।
तपाईँको लागि सुत्ने
ओहो स्विमिङ पुल रहेछ त यहाँ ठिक खालको। सो वेल त्यहाँ चाहिँ स्विमिङ पुल रहेछ, तर swimming pool is not in use है। के फेरि भन्न
टोइलेट पऱ्यो।
हेर गरे खोलेर हेरिस्।
जानु नि यताबाट चढ्नु त मजा आउँछ, जानु नि।
सो फाइनली गाइस एकदम मजा आइरहेको अवस्था मजाले। सो वेल अब भनेपछि यसमा चढ्नुपर्छ है त, ऊ टपमा यतापट्टि जाउँ। चढ्नु हिँड्नु नि नडराइकन, बेसी भने के हुन्छ र? यहाँ ठुलोमा डराएर के होइन उकालो जानु लाग्यो भने त मलाई पनि कता कता डर त लाग्दैछ, मलाई पनि कता कता लाग्नु लाग्दैछ। सो वेल फिलहाल भने चाहिँ हामी आइसकेको छौँ माथि। खुट्टा कमाएको डरले अम्बो।
देख्न सक्नुहुन्छ हजुरले सबै समात्दै हिँडिरहेको अवस्था है, सब डरले। ओ सबैजना थाम्छ क्या हिँड्नु अलिक माथि जाउँ हामी। ओ ब्रो बिस्तारी बिस्तारी, नहल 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 न बदमास गरेको होइन। हामी लास्टमा जाउँ है, यसो नजाउँ अहिले, नजाउँ अहिले चाहिँ नजाने हामी चाहिँ। सो वेल हामी चाहिँ एकदम माथि जग्गा भन्नु है, यो चाहिँ दामी देख्दो रहेछ, एकदमै विन्ड बेसी है, हावा आएको रम्फू। हामी भनेपछि म घर आइसकेको छौँ है। अघि उताको केही देखाएन, हामी रम्फू बजार जाने प्लान भएको थियो है, बजार चाहिँ गयो भएन किन भन्दाखेरि त्यत्तिकै के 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 भयो नि त। र अहिले भने आइसकेको छ हजुरआमाको रुममा। ए अनमोल भाइ कहिले आइपुगिस्?
म भर्खर आएको नि त।
खोइ विदेशबाट ल्याइनुहोस् डलरहरू यसो
छ माथि दुई बक्स आइरहेको छु।
दुई बक्सा मात्रै।
तपाईँ एक बक्स दियो
अनि डलर होइन हौ, विदेशमा त ट्रली हुन्छ त।
होइन, म बक्समा हालिरहेको
चिया मेरो लागि है। सो अब चिया पिउनुपर्छ, त्यहाँदेखि चाहिँ लाग्नुपर्छ घरतर्फ है। घरमा आज बहिनीले पनि भ्लग बनाएर सायद हामी गयो नि घुम्नु बिटल भोलि।
अँ, देख्यो त्यो फोटो सर्च गर्नु भनेको थिएन।
फोटो हालेछ?
अँ, हालेको छु त।
कसले हालेछ?
सर्च तपाईँ अन्त अनमोल दाइहरू गएको थिएन।
सो वेल फिलहाल भने चाहिँ म घरतर्फ लाग्दैछु है। घर गएर मात्रै भ्लग गर्छु, हजुरलाई बाटोको देखाउँदिनँ। जाँदैछु, गाडी कुदेर आएको छु है, देख्न सक्नुहुन्छ हजुरहरूले अगाडिपट्टि। सो पुग्न लागेको छु है म घर, मेबी एराउन्ड 10-15 मिनटमा पुग्छु होला।
र गाइज यस्तो म भने चाहिँ स्कुलबाट आइसकेको छु होइन। र आज भने चाहिँ मेरो टेस्ट थियो र टेस्ट चाहिँ एकदमै राम्रो भयो होइन। र किन राम्रो भयो भनेर चाहिँ है मेरो मम्मीले भन्नुहुन्छ हो, यहाँ भन्छ मेरो हजुरआमा हुन्छ, मेरो प्यारी हजुरआमा हुनुहुन्छ यहाँनिर चाहिँ। यता हेर्नु न, अनुहार देखाउनु यता। मैले भिडियो गरिरहेको छु, हेलो भन्नु त, हेलो भन्नु न।
Hello hello hello.
यसो गर्नु हात, हेलो गर्नु। मम्मी भनिदिनु न यता फर्केर, मेरो इक्जाम ए मेरो टेस्ट के भएर राम्रो भयो भनिदिनु त।
के भन्नु? मैले खाना पकाएँ हो, तँलाई पढ्नु टाइम दिएँ अनि त राम्रो भयो, नभए त कसरी राम्रो हुन्थ्यो? वाइट
गाइस बिरालो है हाम्रो घरको।
के हो र आमा?
यहाँ हेर्नु नि यो कस्तो दामी।
के पर्छ र धेरै
र गाइस होइन यो चाहिँ दादाकै रुममा राख्नुपर्छ हो, दादाकै रुममा भ्याएको नि त यसलाई चाहिँ। सो अहिले भने चाहिँ हाम्रो चाहिँ खाजा खाने बेला हुँदैछ होइन। बाबाले चाहिँ चिया खानुहुँदैछ हो, आमा र म चाहिँ अन्डा खाँदैछौँ होइन। र दादाको लागि पनि
ब्रोकौली खाँदैछु।
राखिदिइराख्छौँ है।
सब्जी र अनि यहाँ छ हाम्रोमा अर्ग्यानिक सब्जी आएको छ, देखा त्यहाँ अर्ग्यानिक सब्जी।
के खानुहुँदैछ बाबा? हजुर के आएको छ अरे मम्मी? गाइस यो चाहिँ अर्ग्यानिक सब्जी होइन। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्याउँदै गरेको घाम तिमीसँग हेर्न पाम। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्याउँदै गरेको घाम तिमीसँग हेर्न पाम। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम बनो, सधैँभरि अँगाली राख्नु। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्याउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ।
सो फिलहाल भने म घर आइसकेको छु है। र बाहिर भने एकदम पानी परिरहेको छ। म भने चाहिँ अघि लगभग 6 बज्नु आँट्दा आइपुगेको। के भन्ने यो भटमास। सो यो भने चाहिँ अचार बनाउनु लागि राख्नु भएको रहेछ, सुकाउनु भएको रहेछ मम्मीले है, पानी भिजाएर भटमासको अचार। र म भने चाहिँ अब कहाँ जानु परिरहेको छ भन्दाखेरि यस्तो पानी परिरहेको छ बाहिर, भाउजू लिन जानुपर्नेछ है। हाम्रो डुवा भाउजू आउँदैछ अरे, अब रोडसम्म जानु लागेको म भने है। देख्न सक्नुहुन्छ हजुर यस्तो अन्धकार छ है, लाइट पनि त्यहाँसम्म मात्रै भ्याउँदैछ। र म जानु पर्दैछ भाउजू ल्याउनु लागि है। यस्तो हुन्छ फेरि घरदेखि अलिक रोड टाढो छ हो, गाउँको रोडमा खत्तम छ, न गभर्मेन्टले के हेर्छ हो, के गर्नु अब गभर्मेन्टलाई दोष दिइरहनु पनि भएको छैन। हुन्छ यो पहिला एक्स गभर्मेन्ट हुँदाखेरि आएको रोड हो हाम्रो गाउँको है, स्टिल बनेको छैन क्या, स्टिल डल्लै छ कम्प्लिट हुनु है। यस्तो दुःखले खनेको रोडहरू छ, मा खत्तम छ है। भोट माग्नु आउँदाखेरि चाहिँ आउँछन् के होइन, बनाइदिन्छु भन्छन् रोडहरू, तर त्यो मुखले भन्ने मात्रै के, गर्ने चाहिँ केही गर्दैनन्। र त्यो देख्न सक्नुहुन्छ हजुर यस्तो अँध्यारोमा जानुपर्दैछ है भाउजूलाई लिनु लागि। ऊ तल रोड, एटलिस्ट गाउँको रोड बनिएको भए त गाडी माथिसम्म आउँथ्यो नि त, अलिक सजिलो पर्थ्यो गाउँको मान्छेलाई होइन।
यो चाहिँ हरेक गाउँको समस्या होला, जसको चाहिँ अब रोड बनिएको छैन राम्रो है। यस्तो खतम छ रोड, पिकअपमा ल्याउनुपर्छ सामान है। सानो गाडी आउने भए झन् सुविस्ता हुन्थ्यो। के गर्नु, जहाँ पनि पोलिटिक्समा चल्छ है, त्यही कारण हाम्रो रोड त्यत्तिकै अड्की। सो फाइनली हाम्रो डिनरको समय भइसकेको छ अहिले भने चाहिँ है। र आज भने सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई। यहाँ छ अचार छ यहाँ भने है, छुर्पीको चटनी, यहाँ दुध परेछ त।
अहिले त हाल्दैन नि त, भोलि हाल्छ नि।
र के भयो भन्दाखेरि चाहिँ भाउजू आउनु भएको छ, पानी एकदम परिरहेको छ। मैले कुखुराको लागि पानी तताएको पनि छुइनँ हो, लाइट पनि छैन, अतताउनु पर्ने छ कुखुराको लागि पानी। र आज पनि सब्जी के छ भने देखाइहाल्छु। अर्को सब्जी भने चाहिँ यहाँ छ है त, मासु छ यहाँ भने। यता साधुको फेरि के हो त्यो,
आलु र ब्रोकाउली।
आलु ब्रोकोली, आलु साग, यति छ आज पनि है।
बिहान र साग र आलु थियो, अहिले आलु र साग
साग आलु, आलु र साग अरे अहिले भने।
चेन्ज गर्यो अहिले।
आजको ब्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला गाइस। त्यही guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ ब्लग आइरहन्छ।
बिहानको सब्जी थियो कि बुहारी?
किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को ब्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys.
दुईटा पर्म तिर्यो भन्। दुईटा पर्म तिर्यो भन।
भेटौँ त हामी नेक्स्ट ब्लगमा। के भन्नु भाउजू?
दुईटा पर्म तिर्यो भन्न। दुईटा पर्म लायो कहाँ कति पर्म लागेको छ मैले भन्नु न।
लाएको छु। मेरो बिहामा चाहिँ एकदम डर सहन्छ अरे भाउजूले।
मम्मी यो खानु ल।
पर।